100% तपाईहरुमा पनि भर पर्छ। 7.5 है, यो 7.5 आउने गर्छ। यो चाहिँ तपाईहरुले चाहिँ अलिकति भए पनि मिहिनेत गर्यो भने योबाट चाहिँ मार्क्स ल्याउनलाई चाहिँ त्यति चाहिँ गाह्रो छैन। ढिला नगरिकन तपाईहरुको 1 नम्बरमा छ पत्र। पत्रमा म प्रवेश गर्छु, एकदमै ध्यान दिएर सुन्नु होला। अलिकति एक्टिभ चाहिँ हुनु पर्यो है। फेरि के भन्छन् तपाईहरुको बेडमा पल्टेर आनन्द त्यो कानमा चाहिँ एयरफोन लगाएर चाहिँ सुतेर चाहिँ त्यो क्लासहरू चाहिँ पढेर चाहिँ त्यति प्रभावकारी हुँदैन। एकदमै एक्टिभ हुनु पर्यो। मैले जे जे कुराहरू भनेको छु त्यो कुराहरू भरिसके कापीमा टिप्ने प्रयास पनि गर्नु पर्यो, बल्ल सहज हुन्छ। अब मैले यहाँ दुःख गरेँ, तपाईँहरूले दुःख नै गर्नु भएन भने त इक्जाममा त मैले गएर लेख्ने होइन हो। त्यसैले गर्दाखेरि यो दुःख मेरो भन्दा पनि बढी दुःख चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। ठिक छ, ल आजको विषयवस्तुतर्फ लागौँ। पत्र, यो पत्र है, के हो त पत्र भनेको? ध्यान दिउँ। पत्र भनेको व्यक्तिहरू, अब चाहिँ थाहा पाउँ, व्यक्तिहरू, संस्था, निकायहरू बीच सूचना, जानकारी है, निर्देशन, अनुरोध वा विचार के गर्ने, आदान प्रदान गर्ने लिखित माध्यम हो। के हो? लिखित माध्यम हो। ल ध्यान दिउँ है। पत्र भनेको व्यक्तिहरू, संस्था वा निकायहरू बीच सूचना, जानकारी, निर्देशन, अनुरोध वा विचार आदान प्रदान गर्ने लिखित माध्यमलाई के भनिन्छ? पत्र भनिन्छ। लिखित माध्यमलाई पत्र भनिन्छ। यसले दुई पक्षबीच अनौपचारिक र औपचारिक र अनौपचारिक संवाद गर्ने काम गर्दछ है। अनौपचारिक, फर्मल र इन्फर्मल भन्छ नि हामीले, औपचारिक र अनौपचारिक संवाद गर्छ। के गर्छ? संवाद गर्छ, आपसमा कुराकानी अर्थात् सञ्चार गर्ने काम गर्छ, कम्युनिकेसन है। त्यसपछि कुनै पनि व्यक्ति, कार्यालय वा संस्थाले अर्को व्यक्ति, कार्यालय वा संस्थालाई लेखी पठाइने लिखित सन्देश हो। यो के हो? लिखित सन्देश हो, जसमा आवश्यक सूचना, जानकारी है, सूचना, अनुरोध, निर्देशन हामीले माथि पनि भनिसक्यौँ, जानकारी समावेश के गरिएको हुन्छ? समावेश गरिएको हुन्छ। फेरि पनि म तपाईँहरूलाई एकचोटि अझै भन्छु, पत्र भनेको व्यक्ति, संस्था वा निकायहरूबीच सूचना, जानकारी, निर्देशन, अनुरोध वा विचारको आदान प्रदान गर्ने लिखित माध्यमलाई के भनिन्छ? पत्र भनिन्छ। ठिक छ। अब चाहिँ पत्रका प्रकारहरू, यो चाहिँ पढ्नुपर्छ र सर भन्नु होला तपाईँहरू पहिला परिभाषै पनि जानेन भने तल चाहिँ तपाईँहरूले लेख्न चाहिँ गाह्रो पर्छ। त्यसैले मैले पहिला परिभाषा बुझाउँछु, त्यसपछि तल कस्तो खाले तपाईँहरूलाई प्रश्न आउँछ भन्ने कुरा चाहिँ तल लेखिदिएको छु। ठिक छ। त्यसपछि तल हेरौँ। ल पत्र मुख्य प्रकारहरू है, यो चाहिँ औपचारिक पत्र, कार्यालयहरू।